नमस्ते साथीहरू सबैजनालाई। सो आज सन्डे, मे पनि कति चाँडै सिद्धिन लागिसक्यो है, वर्ष जान लागिसक्यो। सो आज मैले धेरै दिनपछि अपलोड गर्न लागेको छु भिडियो रेकर्ड गरेको। एक्चुली मेरो हस्बेन्डले सोध्दै होइसिन्थ्यो आज बिहान काममा, हामी सँगै काम गर्छौँ, सो तिमीले भिडियो किन अपलोड नगरेको भनेर भन्दै होइसिन्थ्यो। र बिहान म बस्छु काममा, त्यसपछि उहाँ हिँड्न गइसिन्छ एकछिन, त्यही समय पारेर मैले लेखेको छु। कस्टमरहरू हुनुहुन्थ्यो, त्यही भएर त्यति गहिरिएर लेख्न पाइनँ है, तर म सुनाउँछु है त। सो यस्तो छ। मेरा शब्दहरूमा लुकाएर पठाएको मायाले तिमीलाई छुन्छ कि छुँदैन? लुकामारीको खेलमा तिमीले नदेखे जस्तो गरी हेर्ने, मैले नथाहा पाए जस्तो गरी भेटाउने आभास तिमीलाई हुन्छ कि हुँदैन? मेरो मायाले तिमीलाई छुन्छ कि छुँदैन? यो सब रहस्यमय खेल हो, यति ज्ञात तिमीलाई हुन्छ कि हुँदैन? जति बुझेका देखेका छौ त्योभन्दा कैयौँ गुणा ठुलो यथार्थ छ, थाहा तिमीलाई हुन्छ कि हुँदैन? रोकेको केले छ आखिर तिमीलाई मसम्म आउन? रोकेको केले छ आखिर तिमीलाई मसम्म आउन? म पनि माया गर्छु तिमीलाई भनेर स्वीकार्न। आफूले आफैलाई ठगे जस्तो तिमीलाई हुन्छ कि हुँदैन? एकपटक मसँग मन खोलेर कुरा गरौँ जस्तो हुन्छ कि हुँदैन? तिमी ओके, यो यति चाहिँ म काट्छु। एउटै खेल अब कति खेल्नु भने जस्तो हुन्छ कि हुँदैन? बडो चालाकीपनले आफूले आफैलाई ठगे जस्तो हुन्छ कि हुँदैन? तिमीले केही नभन्दा पनि मैले छु बुझेको, तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन? मेरो शब्दहरूमा लुकाएर पठाएको मायाले तिमीलाई छुन्छ कि छुँदैन? छुन्छ कि छुँदैन? सो यो बिहान लेखेको हतार हतार छोटो काममै। सो एक किसिमले हेर्दा त हो नि है, हाम्रो सबै चिजमा माया लुकेको छ कि। माया भन्ने चिज हाम्रो नेपालीमा भन्दाखेरि प्रेम माया पनि भयो होइन, तर अब यो आध्यात्मिक जगतमा भन्दाखेरि चाहिँ मायालाई अलिकति संज्ञा राम्रो दिइँदैन। माया रूपी जाल, मायाले ठग्छ होइन, त्यस्तो त्यस्तो शब्दहरू, मतलब त्यस्तो किसिममा पनि मायालाई युज हुन्छ। तर यो माया रूपी जाल भन्दा भन्दै पनि होइन, अस्तित्वको यो माया एकदम रहस्यमय छ कि। यो रहस्यमय मायामा चाहिँ त्यो प्रेम, त्यो माया लुकाएको छ कि अस्तित्वले। त्यो चाहिँ हामीले बुझ्छौँ कि बुझ्दैनौँ त, हामीलाई आभास हुन्छ कि हुँदैन, अथवा कतिको हुन्छ होइन। अब जस्तो सिम्पल इक्जाम्पलहरूमा हेर्दाखेरि पनि, जस्तो हावामा हावा चलिराखेको हुन्छ, हामी देख्दैनौँ कति, हामी मोस्ट अफ the time त त्यसलाई याद ध्यानमा पनि राख्दैनौँ नि त। तर त्यही श्वास प्रश्वासमा हाम्रो लाइफ नै त्यसमै डिपेन्ड छ। तर अस्तित्वले कस्तो मजाले त्यसलाई चाहिँ त्यो भनौँ न, त्यसमा माया लुकाएर पठाएको छ नि त। हरेक चिजमा छ कि, जस्तो हामीले अब राम्रो चिजलाई मात्र त्यस्तो भन्ठान्ने होइन कि अरू चिजमा पनि, दुःखमा कष्टमा पनि अस्तित्वले कतै न कतै माया, शिक्षा हैन, हामीलाई काम लाग्ने चिज नै लुकाएर पठाएको हुन्छ कि हामी मोस्ट अफ the हामी डिनाइ गर्छौँ कि पुस गर्छौँ नि त, हामीलाई चाहिँदैन, हामी राम्रो राम्रो चिज मात्र लिन खोज्छौँ। तर माया भनेको, ब्लेसिङ्स भनेको नराम्रो चिजमा पनि लुकेर आएको हुन्छ कि। कति मान्छेहरूको रियल लाइफ इक्जाम्पल एक्सपिरियन्स सुन्दाखेरि कस्तो नराम्रो सिचुएसनबाट लाइफ टर्न ओभर भएको छ नि त मान्छेहरूको, त्यो हामीले सुनिरहेको चिज हो कि। सो त्यही भएर कुनै पनि चिजलाई चाहिँ नो भन्नुभन्दा अगाडि, पुस गर्नुभन्दा अगाडि हैन, उसलाई डिनाइ गर्नुभन्दा अगाडि उसलाई चाहिँ लिने तरिका कस्तो, आफूले कसरी लिने त्यसलाई, त्यसमा लुकेको चिजलाई कसरी भेटाउने, त्यो चाहिँ हो कि मुख्य कुराहरू। किनभने सबै कुरा टेम्पोररी छ नि त वर्ल्डमा, कुनै चिज पनि टिकेर बस्दैन कि हैन। सो राम्रो चिजहरू पनि जान्छ भनेपछि नराम्रो चिजहरू पनि जान्छ र त्यसभित्र लुकेर आएको चिजहरूले नै हामीलाई परिवर्तन गराउने हो नि त, एउटा अपग्रेड गराउने हो, एउटा ग्रोथ भनौँ न, जे भन्नुहुन्छ, जे नाम जसरी दिँदा पनि हुन्छ, आफ्नो आफ्नो ल्याङ्ग्वेज अनुसार हामीले भन्छौँ होइन। सो एकदम ब्युटिफुल छ र यसलाई चाहिँ हामीले बुझे जस्तो नबुझे जस्तो गरेर कतै आफूले आफूलाई ठगी त रहेको छैनौँ हामीले हैन। यो रहस्यमय संसारको, यो मायारूपी संसारको, यो जन्जालै भनौँ, जेसुकै भनौँ, मलाई त एकदम मनपर्छ। मलाई चाहिँ एकदम मनपर्छ। मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि हैन, मलाई जस्तो जे हुन्छ म सबै भनिदिउँ जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ हैन। तर आफ्नो आफ्नो अनुभव गर्ने तरिका फरक हुन्छ नि त। सो त्यो मेरो लागि सत्य हुनसक्छ, अरूको लागि नहुनसक्छ। सो तर मेरो एक्सपिरियन्समा चाहिँ यो माया जाल भन्नुहोस्, यो दुःखले भरिएको संसार भन्नुहोस्, जे भन्नुहोस्, मलाई चाहिँ एकदम प्यारो लाग्छ, मलाई एकदम मनपर्छ। यो खेल एकदम रमाइलो छ है। मैले आज खासमा हजुरहरूलाई एउटा हिन्दीमा लेख्छु, हिन्दीमा पनि मैले धेरै लेखेको छु एक्चुली, हिन्दीमा इङ्ग्लिसमा पनि लेख्छु होइन। सो मैले त्यही अनुसारको साथीहरूलाई सेयर गर्छु कविताहरू, हिन्दीकोमा हिन्दीको भाइ बहिनीहरूलाई कहिलेकाहीँ पठाउँछु। थोरै छ सानो बहिनीहरू, छोरीहरू भनौँ के भनौँ। अनि इङ्ग्लिसमा चाहिँ मैले सेयर गर्छु। मेरो एकजना एकदम हुनुहुन्छ फ्यु साथीहरू मसँग सेयर गर्छु, तर एकजना चाहिँ लेडी हुनुहुन्छ, उहाँले मलाई धेरै इन्सपायर गर्नुभएको छ। उहाँसँग चाहिँ हामीलाई एकअर्काको पर्सनल कुरा धेरै थाहा नभए पनि हामी एकदम अर्कै तरिकाको इन्टिमेट कुराहरू सेयर गर्छौँ। जस्तो उहाँले पनि लेख्नुहुन्छ होइन, स्टोरी राइटर हो उहाँ पनि, अनि पेन्टिङ गर्नुहुन्छ होइन। मलाई इन्सपायर गर्नुहुन्छ उहाँले। हाम्रो त्यति धेरै भेटघाट भइराख्दैन, तर जति हुन्छ छोटो लामो जस्तो हुन्छ त्यो मोमेन्टमा चाहिँ हामी एकदम एकदम आत्मीय मिलन हुन्छ कि हामी एकअर्कालाई एकदम राम्रोसँग भेट्छौँ, एकअर्कालाई राम्रोसँग बुझ्छौँ है। त्यो भनिराख्नै पर्दैन, त्यो आफसे आफ त्यत्तिकै हुन्छ। सो कस्तो अचम्म रहस्यमय छ कि लाइफ है, कहाँबाट कहाँबाट मेरो लाइफमा त्यस्तो व्यक्तित्वहरू आइरहनुहुन्छ र अचम्म छ, त्यो कनेक्सन बन्छ कि सबैको लाइफमा त्यस्तै हुन्छ, त्यो मेरो मात्रै अनुभवको कुरा होइन। सो आज त्यति नै गरौँ होला है। मेरो हस्बेन्डको रिक्वेस्ट थियो कि आज मैले अपलोड गरौँ। आज सन्डे हो, मेरो घर साफ गर्नुपर्ने छ, धेरै कामहरू छ आज। काम इभिनिङमा हामी फ्यामिली टाइम पनि स्पेन्ड गर्छौँ, गेमहरू खेल्छौँ र त्यसले गर्दाखेरि आज टाइम अलिक थिएन, तैपनि ठिकै छ भनेर है। हस् त म फेरि अरू कविताहरू म अपलोड गर्दै गर्छु अनि सुनिदिनुहुन्छ मलाई। Thank you so much र आफ्नो विकेन्ड राम्रोसँग बिताउनुहोस्, रहस्यमय संसारलाई एकदम धेरै इन्जोय गर्नुहोस्, एकदम रमाइलो छ है त। Take care all of you.